भयो सर, म जिम्मेवारी बोक्छु, त्यसको कारण यहाँ संसद भवनमा मधेसको कुरा उठाउँछु, त्यसैलाई जिम्मेवारी बोकेको।
मनमा चाहिँ के कुरा खेलिरहेको छ अहिले? अब संसदमा कस्तो भूमिका खेल्ने, कसरी खेल्ने, के गर्ने भन्ने कुराहरू छ कि अथवा यसरी अगाडि बढ्छु, एजेन्डा यस्ता प्रस्तुत गर्छु भन्ने केही छ तपाईँको?
मधेस प्रदेशमा जति घटनाहरू छ, त्यो मधेस प्रदेशमा महिला हिंसा अनि बलात्कार, दहेज प्रथा अनि युवाहरूको बेरोजगारी छ, त्यसको लागि म संसद भवनमा आवाज उठाउँछु, त्यसको जिम्मेवारी उठाउँछु सर।
त्यही नै हो, होइन? हस्, धन्यवाद। ल।
अनुभव कस्तो रह्यो तपाईँको पहिलो अनुभव?
राम्रो भयो सर।
संसदको शपथ ग्रहण लिँदै गर्दाखेरि मनमा के सम्झिनु भयो, के लाग्यो तपाईँलाई, कसलाई सम्झिनु भयो?
जिम्मेवारी ल्याएको उताबाट, अब जेनजीको जिम्मेवारी ल्याएको। अनि जेनजीको माग पनि जस्तो छ, बेरोजगारी जस्तो, त्यो पुरा गर्छु।
तपाईँले आफ्नो भाषामा गर्नुभयो कि अथवा के भाषामा गर्नुभयो?
म मैथिली भाषा।
मैथिली भाषामा, मातृभाषामै गर्नुभयो होइन? यति बेला यो सांसद बन्दै गर्दाखेरि तपाईँको बुवा त प्रदेशमा होइन दुःख गर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ कतिको सम्झनु भयो? बुवालाई सांसद बन्दै गर्दाखेरि के भयो कुराकानी, बुवा छोरीको केही कुराकानी
के छ सन्देश उहाँलाई?
बुवालाई धन्यवाद भन्छु अनि हर्ष चम्पानज्यूलाई पनि दिलसे धन्यवाद भन्छु।
बुवाले चाहिँ के भन्नुभयो तपाईँलाई?
राम्रो छ छोरी, देशलाई सेवा गर्छु, मलाई त धेरै खुसी भइरहेको छ।
बाबाले पुरै सपोर्ट गर्नुभएको छ होइन? मम्मीले के भन्नुहुन्छ?
मम्मी त्यस्तै
भनिराख्नु भएको छ होइन? ल ल, हस्।